हाई एभ्रिवान, दर्शन नमस्ते। I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्ने मैले आशा लिएको छु। आज म बर्दुबईतिर आएको छु है त साथीहरू, रमाइलो। सर नमस्कार।
हजुर नमस्कार।
लामो समय पश्चात आज हजुरलाई भेटघाट भयो बर्दुबईको नेपाली चोकमा होइन। हामी पहिलेदेखि नै साथी थियौँ र आज हजुरलाई भेट्न पाउँदाखेरि साह्रै खुसी लाग्यो।
गोरु दामी।
अनि आज हजुरले मलाई भेट्दाखेरि चिन्नुभयो?
एकदमै किन नचिन्नु, म त तपाईँ छायालाई चिनिदिन्छु म।
यत्रो लामो समय पश्चात आज दाजुभाइको भेट भयो। सार्जामा हुँदाखेरि त म सधैँ नै हजुरको डुङ्गामा चढेर यताउति घुमिरहेको थिएँ होइन, सधैँ बोलाउनुहुन्थ्यो। अहिले बर्दुबईतिर आएपछि अहिले हजुर क्रुजको क्याप्टेन हुनुभयो, हामीलाई चाहिँ यसो हेर्न पनि छोड्नुभयो, बोल्न पनि छोड्नुभयो, फोन सोन पनि गर्नुहुन्न है।
बोट पनि यहीँ छ।
के हो यस्तो सर, यस्तो माया मार्नु त भएन नि।
माया मारेको छैन तपाईँलाई, बोर्डमा छैन, मलाई यहीँ छ हेर्नु आइटिआईको अलरेडी।
ए बा, जति बुढो भयो उति हिरो देखिन्छ त। यो के को कमाल हो यस्तो सर, के खानुहुन्छ हजुरले? अचम्म लाग्यो त। वाह यार। अब मैले विदेशमा बसेर एउटा सानो चलचित्र बनाउँदैछु र त्यो चलचित्रको नाम छ खाडीको लाहुरे। र यस चलचित्रमा चाहिँ हजुरले नायकको भूमिका निर्वाह गर्नु पर्यो सर अब है। तर यो फिल्ममा सानो परिश्रम लिएर खेल्नुपर्छ है त सर। वाह यार, कस्तो यार, मेरो साथी आज धेरै दिनपछि भेट हुन पाउँदाखेरि यार आज यस्तो खुसी लाग्यो कि लामो समयसम्म हाँसखेल गर्दै बसिरहेको साथी आज धेरै वर्षपछि भेट हुन पाउँदाखेरि त साह्रै खुसी हुँदो रहेछ। बाबा, धेरै वर्ष भयो, लगभग 8 वर्ष जति भयो होला हाम्रो भेटघाट नभएको। पहिला पहिला त सधैँ दिनहुँ जस्तै डुङ्गामा घुमिन्थ्यो। कुराहरू केही छ कि
छैन छैन सर, एकदम म एकदमै खुसी छु तपाईँसँग भेटेर।
के हो यार, हजुरले मलाई बिर्सिराख्ने, बिर्सिनु भएको के हो यस्तो यार?
छैन छैन, तपाईँलाई जहिले सम्झेको हुन्छु मैले।
बाबा, ए कहिलेकाहीँ यार यसो हामीलाई पनि हजुरको क्रुजतिर यसो क्याप्टेन भएको नाताले फ्रीमा घुमाइदिनु न यार, के हो यस्तो?
होइन, ओके छ तपाईँको सब भइहाल्छ,
बाबा, अनि घरतिर नेपालतिर सबै परिवारहरू सन्चै हुनुहुन्छ होला?
सब ठिक छ।
अनि अब कहिले जानुहुन्छ नेपालतिर?
अब दसैँमा
ए ल ल ल ल, ठिक छ है।
ल
आज भेट भइयो, खुसी लाग्यो। फेरि फेरि पनि आउने दिनहरूमा पनि।
यहाँ पनि मेरो अब हाम्रो पनि पुरानो साथी यहीँ आउनुभएको छ नजिकै, सुभाषजी।
ओ वाउ ब्रदर यार, ओहो यार, नमस्कार है सर।
नमस्कार नमस्कार।
बाबा, धेरै दिनपछि भेट भइयो त आज यार।
हाम्रो किटक्याट कहिले भुलिदिएको छैन, जहिले त्यही।
बर्दुबईमा त्यही नजिक नजिक बस्दा पनि ल हेर साथीहरूलाई मैले यस्तो माया गरेर कहाँबाट किटक्याट लिएर आएर खुवाउँछु है। साथीहरूले वास्ता पास्ता केही गर्नु छैन। अनि सुभाष सर कता हुनुहुन्छ आज भोलि?
यतै साह्रो घुम्न
ए साझातिरै बस्नुहुन्छ?
ल आउनु आउनु सरलाई।
ए आज धेरै दिनपछि भेटघाट भयो है, खुसी लाग्यो।
हाम्रो सर, हाम्रो चाहिँ क्याप्टेन उहाँ,
ल वाह वाह वाह, साथीहरू
आउनु यता आउनु।
हाम्रो पनि क्याप्टेन सर यहाँ चाहिँ मरिनामा।
ए उहाँ पनि साथी हो, उहाँलाई पनि नमस्कार छ है।
नमस्ते सर।
ल हजुरहरूले पनि अब आज तिनैजना साथीहरूलाई भेट्न पाउँदाखेरि आज नेपाली चोकमा एकदम खुसी लागेको छ। अनि हजुरहरूले केही भन्नुहुन्छ कि?
तपाईँको
आज यो मेरो युट्युब च्यानल हो युआर ठकुरी दाई, हजुरहरूले यदि मन परेदेखि लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला है।
अवश्य अवश्य गर्नेछौँ।
गरिहाल्नु।
ल ल, अनि अरू केही कुराहरू भन्नुहुन्छ कि आज?
अनि तपाईँको के छ हालखबर नयाँ ताजा?
मेरो त यस्तै हो, काम नपाएको मान्छे होइन, सधैँ छुट्टी हुन्छ, यसो भिडियो बनायो हिँड्यो है, त्यत्तिकै जिन्दगी बितिराखेको छ, प्रगति गर्नु केही छैन, यस्तै टाइम पास भइरहेछ।
जस नेसमा नहुँदासम्म किटक्याट खान पाइरहेको छ।
कति आजको मौसम के कस्तो छ दुबईमा?
ओ बबाल, आजको मौसम दामी छ। पानी आइराखेको बिहान हल्का दिउँसोखेर, अहिले चाहिँ हल्का अब चिसो चिसो मौसम छ, राम्रो छ।
आज ए अनि सुभाष सर अब कहिले जानुहुन्छ घरतिर नेपालतिर?
अब घरतिर त अब खै अब अर्को सालतिर हेरौँ भनेर।
ए ल, अब हामी यतैतिर घुम्नुपर्छ है आज, हामी चारजना।
हस्।
हस् त ल, दर्शन नमस्ते।